सप्तरीको शम्भुनाथ नगरपालिका 7 हर्कटी मोहनपुर निवासी 115 वर्षीय पनिया देवी चौधरीको भाइटिकाको दिन निधन भएको छ। उनका नाति लक्ष्मीकान्त चौधरीका अनुसार पनिया देवीले अन्तिम दिनसम्म आफै नुहाएर घरका सदस्यहरूसँग कुराकानी गरिरहेकी थिइन्। विक्रम सम्वत 1967मा जन्मिएकी पनिया देवी सप्तरीकी सबैभन्दा ज्येष्ठ नागरिक मानिन्थिन्। उनले कहिल्यै एलोपेथिक औषधि सेवन नगरेकी र प्राकृतिक उपायले स्वास्थ्य सम्हाल्ने गर्थिन्। 115 वर्षको उमेरमा बितेकी पनिया देवीको आजै नजिकैको नदीमा अन्तिम संस्कार गरिएको छ। नेकपा एकता राष्ट्रिय अभियान नेकपा एकीकृत समाजवादीमा समाहित भएको 3 महिना बितिसक्दा पनि वामदेव गौतम नेतृत्वको पार्टी अझै निर्वाचन आयोगमा छुट्टै रूपमा दर्ता रहेको छ। आयोगका अनुसार हाल दल दर्ता संख्या 124 पुगेको छ र गौतम नेतृत्वको पार्टी 111 नम्बरमा सूचीकृत छ। आयोगका सूचना अधिकारीका अनुसार एकता गरेपछि सम्बन्धित दलले विवरण नपठाएकाले अभिलेख अधावधिक हुन बाँकी रहेको बताए। गत महिनाको आगलागीबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँका अधिकांश कागजात र अभिलेख जलेर नष्ट भएका छन्। कार्यालयले हाल बबरमहल स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको निर्माणाधीन भवनबाट सेवा सञ्चालन गरेको छ। मुख्य भवन जले पनि केही साना भवनबाट पासपोर्ट र नागरिकता सेवा पुनः सुरु गरिएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलका अनुसार नागरिकताको अभिलेख गृह मन्त्रालयको डिजिटल सिस्टममा भएकाले धेरैको प्रतिलिपि नागरिकता दिन सकिनेछ। जलेकाहरूको राष्ट्रिय परिचय पत्र पुनः प्रिन्ट गरेर वितरण गरिने तयारी गरिएको छ। साथै जलेका मुद्दा फाइल अन्य निकायबाट पुनः सङ्कलन गरेर काम अघि बढाउने बताएको छ। कारागारबाट भागेका कैदीहरूको खोजी तीव्र पारिएको र अब प्रशासन कार्यालयलाई नमुना कार्यालयका रूपमा विकास गर्ने योजना रहेको प्रजिअ पौडेलले बताएका छन्। नेपाली कांग्रेसले आगामी निर्वाचनलाई लक्षित गर्दै देशभर मतदाता नामावली दर्ता अभियान सुरु गरेको छ। पार्टीका महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापाद्वारा हस्ताक्षरित परिपत्र मार्फत कार्तिक 30 गतेभित्र सबै योग्य नागरिकलाई नाम दर्ता गराउन आग्रह गरिएको छ। छठ पर्वपछि प्रदेश र जिल्ला कार्यालय समितिहरूलाई अन्य काम स्थगित गरी मतदाता दर्तामा केन्द्रित हुन निर्देशन दिएको छ। तिहार सुरु भएपछि चितवनमा एक सातामा 69वटा सवारी दुर्घटना भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार कार्तिक 1 देखि 7 गतेसम्म भएका दुर्घटनामा 7 जनाले ज्यान गुमाएका छन् भने 141 जना घाइते भएका छन्। प्रहरीका अनुसार मादक पदार्थ सेवन र तीव्र गति नै दुर्घटनाका प्रमुख कारणहरू हुन्। त्यसैगरी जुवातास खेल्दै आएका 21 जना व्यक्तिलाई समेत प्रहरीले विभिन्न स्थानबाट पक्राउ गरी मुद्दा दर्ता गरेको छ। पक्राउ परेकाबाट रु 3,61,000 भन्दा बढी नगद बरामद गरिएको प्रहरीले जनाएको छ। जेनजेड युनाइटेडले माइतीघर मण्डलामा शहीदहरूको सम्झनामा प्रदर्शन गरेको छ। बालबालिका र शहीद परिवारका सदस्य सहभागी प्रदर्शनमा राष्ट्र पहिला अहंकार पछि, शहीदहरूको रगत नबिर्सौँ लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। प्रदर्शनकर्ताले जेनजी आन्दोलनको एकता र भावना जोगाउन सबैलाई एक हुन आह्वान पनि गरेका छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले माओवादी केन्द्रसँगको एकता प्रक्रियाप्रति असहमति जनाएका छन्। सञ्चार माध्यममा आफू पनि सहमत भएको समाचार आएको प्रति असन्तुष्टि जनाउँदै उनको सचिवालयले खण्डन गरेको हो। खनालका प्रेस सहयोगी मिलन उपाध्यायका अनुसार खनाल पार्टीलाई पुनर्गठन सुदृढीकरण मार्फत समाजवादको यात्रामा अघि बढाउनु पर्ने पक्षमा छन्। उनी हाल पत्नीको उपचारका लागि भारतको दिल्लीमा रहेका छन्। तर पार्टी अध्यक्ष माधव कुमार नेपालले कार्तिक 12 गते केन्द्रीय कमिटी बैठक बोलाउँदै असहमति विषयमा छलफल गर्ने तयारी गरेका छन्। गायिका नितु पौडेलले विवाहको दबावका कारण 1 कार्तिकमा आत्मदाह गर्ने प्रयास गरेकी थिइन्। उनको 7 कार्तिकमा उपचारका क्रममा मृत्यु भएको हो। नितु र सङ्गीतकार बाबुल गिरी करिब 7 वर्षदेखि प्रेम सम्बन्धमा थिए, तर पछिल्ला महिनाहरूमा विवाहका विषयमा विवाद हुँदै आएको थियो। परिवारको दबाव र बाबुलको विवाह टार्ने कारणले उनी डिप्रेसनमा गएकी थिइन्। नितुको मृत्युपछि उनका दाइले बाबुल विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी प्रहरीमा दर्ता गरेका छन्। भारतको हैदराबादबाट बेंगलुरु जाँदै गरेको यात्रुवाहक बसमा आग लागे हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। जिल्लाको निचन्ना टेकरू गाउँ नजिक शुक्रबार बिहान बसमा आगो लागेको हो। बसमा 42 जना सवार रहेका मध्ये केही गम्भीर घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार बस एक मोटरसाइकलसँग ठोकिएपछि आगो लागेको बताएको छ, तर प्रशासनले दुर्घटनाको कारण आधिकारिक रूपमा पुष्टि गरेको छैन।
आगलागीका कारण बस पूर्ण रूपमा जलेर क्षतिग्रस्त भएको छ र मृतक संख्या अझ बढ्ने आशंका गरिएको छ। सिन्धुलीको गोलन्जर गाउँपालिका 7 तल्लो बराहमा मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। धनुषाधाम नगरपालिका 9 का 39 वर्षीय लोपसाङ होइदेनको सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई सडकको डिभाइडरमा ठोक्किँदा घटनास्थलबाट करिब 15 फिट तल खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूलाई उद्धार गरी सुनकोशी सामुदायिक अस्पताल पुर्याए पनि उपचारका क्रममा मृत्यु भएको हो।